एकजना दाइले मेरो साथीको कपडा ए उयो क्याब लाउने दाइलाई थाहा छ, पार्टीवालाको नम्बरै थाहा छ।
सो भर्खरै यहाँ डिब्बा खसेको है, 1 बजे भर्खरै।
उयो क्याब लाउने दाइ, यो एमएस लेखेको दाइ
कहाँबाट खस्यो त, यत्रो माथिबाट खस्यो है,
पार्टीवालासँग नि कन्ट्याक्ट भइसक्यो।
उहाँ तल पुगेछ। ल झन्डै 200 मिटर तल है, 200 मिटर तल रोडबाट।
कति चाँडै दौडेँ के,
राम्रो
एकैछिन तल पुगेछ। म त्यहाँ गाडी रोकेर यहाँ हेरेँ, मान्छे तल पुगेछ।
सामान लिएर आएर रहेछ दसैँको लागि होला सायद। यो कपडाहरू यताउति सब रहेछ, सबै खसेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरू, धुन्चेबाट सामान लिएर आएर काठमाडौँ लिएर जान लागिरहेको गाडी होइन दाइ।
कुरो बनियो नि।
खराङ गुरुङ सबै तल पुगेछ गाडी, देख्न सक्नुहुन्छ तपाईँहरूले भर्खरै। यो डिब्बा बाटो अफरोडको कारणले भनौँ, अफरोड र छोटो सानो टर्निङ नपुगेको कारणले गर्दाखेरि भर्खरै खसेछ, देख्न सक्नुहुन्छ। सामानहरू सबै लखबख लागेको छ, भर्खरै तल खसेछ है, 200 मिटर तल है दाइ। झराम झुरुम खस्यो त आम्मामा, झराम झुरुम नि
त्यो त टुक्रा टुक्रा
है, झराम झुरुम माथिबाट त्यहाँबाट लगभग 200 मिटर तल खस्यो, तल गएर अड्किन्छ।
हेलिकप्टरमा पुऱ्यायो भने बाँच्छ।
के भयो, यसो ढल्यो होइन, अनि रुख ढल्यो त होइन होला।
200 मिटर तल रोडबाट बाटो नपुगेको कारणले गर्दा खसेछ, देख्न सक्नुहुन्छ।
बाइकवालाले भनेको थियो तपाईँहरू यहाँ साइड लाएर बस्नु, केटा टिप्पर आउँदैछ, के अरे डब्बा आउँदैछ भनेर हामी त्यहाँ एकछिन बस्यौँ।
सामानहरू छ यहाँ।
अनि त्यसपछि नै आएन।
यहाँ
अनि त्यसपछि हामी यहाँ आउँदाखेरि त गाडी गइसक्यो।
दाइहरूले भनेको अनुसार चाहिँ साइड नपुगेर खसेछ तल रोडबाट 200 मिटर तल। ल बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। खसेछ 200 मिटर तल तत्कालै। सो गयो, के गर्नु, यस्तै छ जिन्दगी, गाह्रो छ। त्यो बर्खा बेला हिँड्नु हुँदैन दाइ, बर्खा बेला एकदम सेफ राइड गर्नुपर्छ है, सेफ राइड।
तिमी हिँडेर हिँड होइन, लिएर हिँड।
मान्छे टन्नै खसेछ खसेछ खसेछ, यस्तो बेलामा खसेछ तलतिर गाडी। यहीँबाट ठाउँ नपुगेर खसेछ गाडी, डिब्बा सबै केरुङबाट सामान ल्याएको गाडी खसेछ यहाँबाट। यहाँबाट अन्त खसे गाडी यहीँबाट है, ठाउँ नपुगेर
ठाउँ नपुगेर त होला नि ऊ भाँचिएर।
पहिरो गएको रहेछ यहाँ। ल ठाउँ नपुगेरै खस्यो हो कि यहाँ, यहाँबाट ठाउँ नपुगेर भाँसिएछ यहाँबाट, यहाँबाट भाँसिएर तल पुगेछ, देख्न सक्नुहुन्छ। लगभग यहाँबाट 200 मिटर तल होला, सर्लकै खसेछ यहाँ। ओएमजी, राम राम राम। इस, यहाँबाट खसेछ कि टायरै त घाराङ गुरुङ यहाँबाट झरेर रहेछ। हाम्रो अगाडि मामाहरू आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ मामाहरू। मामा होइन दाइ, मामा अर्को मामा आउनुभयो फेरि यहाँ, कति धेरै मामा। 200 मिटर तल झ्याराम जुरुम भाँसेछ भने यहाँ ठाउँै नभएर हेर्न झरेर रहेछ कि भाइ चाहिँ खसेछ। अँ खलासी चाहिँ हेर्न झरे अरे, ड्राइभर चाहिँ थेत्तेरिका।
पुरै भाँसेछ क्या टायर, पुरै भाँसेर अनि चाक तान्नेछ क्या।
यो पहाडीको चाक चाहिँ यो पहाडीको है यो दाइ। भर्खरै 1 बजे होइन दाइ, 1 बजे खस्यो होइन, 12:45तिर। ल धुन्चेबाट काठमाडौँ जानु लिएर जानु लाग्यो जस्तो गाडी। ल त्यही भएर बर्खा बेला राम्रोसँग चलाउनुपर्छ गाडी, हिँड्न पनि हुँदैन। सो त्यही हो। ल हेरेर साथ दिनुभएको धेरै धन्यवाद। ल त्यही भएर सेफ राइड एकदम। तत्काल एम्बुलेन्स पनि यहाँ थियो। अँ बा यहाँबाट खसेछ के, खसेछ, के गर्नु अब यस्तै हो। ल एकदम छ, हेर्न सक्नुहुन्छ यस्तो बाटो छ, जङ्गलको बाटो।
सर ढिलो आउनु भयो नि त तपाईँ त। ए आउँदै हुनुहुन्छ माथि।